नमस्कार, फर्स्ट इन्टरनेसनलको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्ति। महिला, बालबालिका तथा सीमान्तकृत समूहका हक अधिकार, कानुनी सजगता र न्यायमा पहुँचको लागि थालिएको यस प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो कुराकानी हामीले यो आप्रवासी कामदारलाई ध्यानमा राखेर गर्नेछौँ र नेपालको ठुलो जमातमा युवाहरू विदेशिनुहुन्छ अब आप्रवासी कामदारको रूपमा र उहाँहरूको समस्या, उहाँहरूको चुनौतीहरू र उहाँहरूले देशमा ल्याउनु भएको आर्थिक सहयोगहरूको के कस्तो उपयोगिता र के कस्तो चुनौतीहरू छन् भन्ने बारे हामी कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ सङ्गीता राणा थापा। सङ्गीताजीको चाहिँ लामो समय, 40 वर्षभन्दा लामो अनुभव रहेको छ र उहाँले एउटा लैङ्गिक हिंसा भन्दा पनि अब जेन्डर एज टोटलमा नै जेन्डर र सामाजिक इन्क्लुजन, समावेशिताको विषयवस्तुलाई लिएर विज्ञता हासिल गर्नुभएको छ। उहाँले नेपालमा युएन वुमेनको स्थापनादेखि कन्ट्री डाइरेक्टर भएर बङ्गलादेश, लाइबेरिया समेतमा पनि डेपुटी कन्ट्री डाइरेक्टर भएर युएन वुमेनको काम गर्नुभएको छ र नेपालभित्र पनि उहाँले प्लानिङ कमिसन, त्यसपछि महिला बालबालिका तथा समाज कल्याण परिषदहरूको जेन्डर एडभाइजर भएर पनि कामहरू गर्नुभएको छ र उहाँ चाहिँ अहिले पनि एक्टिभ हुनुहुन्छ लैङ्गिक समानताको विषयवस्तुमा। र सङ्गीताजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद शान्तिजी।
आज हामी यत्रो ठुलो लामो अनुभव ग्रहण गर्नुभएको एउटा विज्ञसँग कुरा गर्न पाउँदा हामीलाई खुसी लागेको छ। आशा छ हाम्रो कुराकानी चाहिँ धेरै ज्ञानमूलक हुनेछ। अब अघि मैले भने जस्तै आज हामी कुराकानीमा चाहिँ नेपालको एउटा ठुलो समस्याकै रूपमा रहेको अथवा भनौँ एउटा चाहिँ समस्या साथसाथै एउटा के भन्छ एसेट जस्तो पनि भनौँ न होइन, सम्पत्तिको रूपमा पनि रहेको युवाको आप्रवासीय श्रमिकको रूपमा बाहिर जाने प्रवृत्तिहरू हेर्दा हेर्दै कस्तो किसिमको समस्याहरू छ, उहाँहरूले भोग्नुभएको चुनौतीहरू, त्यो विषयमा कुराकानी गर्ने भनेर आज हामी यहाँ भेटेछौँ। र यसै कुरा गर्दाखेरि अब नेपालमा अहिले आइएलओको एउटा सानो स्टडी अनुसार चाहिँ 4 लाख, वर्षको 4 लाख युवाहरू आप्रवासी श्रमिकको रूपमा विदेशिनुहुन्छ र त्यसमा पनि रोजगारीमा जाने एउटा र त्यसपछि उहाँहरूले काम गरे बापतमा देशकै गार्हस्थ्य उसमा चाहिँ उत्पादनमा 23% को योगदान गर्नुहुन्छ रेमिट्यान्स थ्रु होइन। र हेर्दाखेरि हरेक दुई घर परिवारमा एउटा परिवारले चाहिँ रेमिट्यान्स पाइराखेको छ, रिसिभ गरिराखेको छ भन्ने तथ्याङ्क देखाएको छ भने ठुलो आर्थिक बजेटमा नै सहयोग पुर्याउनु भएको छ। अनि अब यो परिप्रेक्ष्यबाट हेर्दाखेरि आप्रवासी कामदारहरूले, श्रमिकहरूले देशको अर्थतन्त्रमा पुर्याउनु भएको योगदानलाई सम्मान गरेर ससम्मान उहाँहरूले पुर्याउनु भएको योगदानबाट चाहिँ उहाँहरूको जीवनशैलीमा सुधार गर्नको लागि अथवा कसरी चाहिँ त्यसलाई प्रतिबिम्बित गरिएको छ त उहाँहरूको जीवनमा त्यो योगदानलाई एउटा उसमा हेर्दाखेरि एज अ होल ठुलो पिक्चरमा हेर्दाखेरि?
शान्तिजी, सबभन्दा पहिले फेरि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, मलाई आज यहाँ आएर आफ्नो केही कुराहरू, विचारहरू राख्ने मौका दिनुभयो। यहाँले मलाई विज्ञ त भन्नुभयो, तर म विज्ञ चाहिँ होइन, लैङ्गिक समानतामा काम गर्ने एउटा स्कलर चाहिँ हुँ। अब यो सिक्ने कुरा त नमरुन्जेल चलि नै रहन्छ, तर आफूले जानेको, आफूले सिकेको, जानेको कुराहरू चाहिँ म राख्ने कोसिस गर्छु। र यो आप्रवाससँग सम्बन्धित जुन कार्य छ त्यो म यहाँ युएन वुमेनमा काम गर्ने बेलामा हामीले सुरु गरेका थियौँ। त्यति बेला चाहिँ यो विषय चाहिँ विषय नै थिएन भन्नु पर्यो। त्यो पनि खास गरिकन हामीले चाहिँ महिलालाई फोकस गरेर महिला कामदारहरूको हकहितको निम्ति काम गरेका थियौँ। त्यति बेला चाहिँ के कुरा गरे होला जस्तो भन्ने थियो है। र अब अहिले त्यति बेलादेखि अहिले आएर हेर्दाखेरि त झनै झनै 25-30 वर्ष नै भइसक्यो। त्यसमा चाहिँ धेरै कुराहरू पनि भएको छ। त्यति बेलाको सिनेरियो सम्झिँदा र अहिलेको हेर्दाखेरिमा चाहिँ ओ हामीले धेरै नै काम गरेको रहेछौँ जस्तो लाग्छ। भएको पनि छ, नभएको म भन्दिनँ। तर चाहिँ जुन प्रकारले हाम्रो विश्वव्यापी रूपमा यो आप्रवासनले जुन रूप लिएको छ, जुन प्रारूप लिएको छ, त्यसलाई हेर्दाखेरिमा चाहिँ हामी चाहिँ निकै पछाडि पनि छौँ कि जस्तो पनि लाग्छ, होइन? अब यो कुरा म किन पनि भनिरहेको छु भन्दाखेरि हामीले कामदार, आप्रवासी कामदारको कुरा गर्दा पुरुष महिला दुवैको कुरा गरौँ। अहिले गर्दाखेरि चाहिँ नाबालिगहरूको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ, होइन? त्यो कुरा गर्दाखेरि चाहिँ यसको बेनिफिट त छ, यसले लाभ पनि दिएको छ, होइन? उहाँले रेमिटेन्स बेस्ड इकोनोमी नै भइसक्यो, होइन? हाम्रो नेपाल, यहाँले अघि तथ्याङ्क पनि दिनुभयो। तर चाहिँ यो सबै कुरालाई हेर्दाखेरिमा चाहिँ हो, यसबाट चाहिँ लाभ पनि लिएका छन्, होइन, हाम्रो नागरिकहरूले भनौँ न, महिला पुरुष दुवैले। तर चाहिँ उहाँहरूको कुराहरू सुन्दाखेरि, फर्केर आएकाहरूको खास गरिकन कुराहरू सुन्दाखेरिमा अथवा चाहिँ विदेशमा नै रहेर, डेस्टिनेसन कन्ट्रीमा नै रहेर जुन काम गरिरहेको छ उनीहरूको चाहिँ कुराहरू सुन्दाखेरिमा चाहिँ ओहो, धेरै नै काम गर्न बाँकी रहेछ, होइन? हामीले हतारेर नै यो अब यो विषय नखोल्ने, यो नगर भन्ने कुरा त आएन, किनभने हामीहरू अधिकारमुखी दृष्टिकोणबाट काम गर्छौँ, होइन? त्यो सबैको आफ्नो अधिकार छ नि त, होइन? आफूले चाहेपछि, रोजेपछि। तर चाहिँ पछि चाहिँ सुन्दाखेरि यस्तो दुःख पाएको छ, अब यति हिंसाहरू भइरहेको छ भन्ने कुराहरू जुन सुन्छौँ, जुन हामीले पढ्छौँ र हामी कति स्टडी भिजिटहरूमा जाँदाखेरिमा हामीले देख्यौँ पनि, होइन? उहाँहरूकै listening from the horse's mouth भनौँ न, उहाँहरू स्वयंले आएर त्यहाँ डेस्टिनेसन कन्ट्रिजमा पनि भन्नुभयो र यी फर्केर आएकाहरूले पनि भन्दाखेरिमा चाहिँ धेरै नै हामीले मेबी राम्रो प्रेपरेसन गरेनौँ अथवा चाहिँ जति पनि जुन त्यो चक्र छ, त्यो पुरा चक्रमा चाहिँ, होइन, यो आप्रवासनको जुन चक्र छ, त्यो चक्रलाई चाहिँ हामीले त्यति ध्यान दिएनौँ कि, होइन, कतिमा त्रुटिहरू रह्यो जस्तो लाग्छ। र अघिको यहाँको विषय थियो कि उहाँहरूले जुन गर्नुभएको योगदान छ, महिला पुरुषले जुन, होइन, रेमिटेन्स ल्याएर आफ्नो अर्थतन्त्रलाई जुन अर्थतन्त्र पनि र साथसाथै आफ्नो घर व्यवहारलाई जुन योगदान पुर्याउनु भएको छ, होइन, त्यो योगदान पुर्याएको बापतमा चाहिँ जुन उहाँहरूको निमित्त चाहिँ के भइरहेछ, कस्तो भइरहेछ भन्दाखेरि चाहिँ प्रयासहरू चाहिँ भइ नै रहेको छ। तर जति उहाँहरूले चाहिँ एउटा रेकग्निसन पाउनुपर्ने हो नि, त्यो चाहिँ अझ पाएको छैन जस्तो मलाई लाग्छ। अरू यो मैले किन पनि भनिरहेको छु भने अघि मैले अलिकति यहाँलाई एक्सप्लेन गरेँ नि, होइन? जति उहाँहरूले लाभ पाउनुपर्ने त्यो लाभ पनि पाएन र त्यसको साथमा चाहिँ उहाँहरूले चाहिँ कति कठिनाइहरू, हिंसाहरू, होइन, दुःख भयो, होइन, त्यो सबै भोग्नुपर्ने भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ जुन एज अ नेसन हामीले जुन दिनुपर्ने जुन सम्मान थियो, होइन, त्यो चाहिँ हामीले चाहिँ दिन सकेका छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर, त्यो एउटा ठुलो चुनौती नै भयो, होइन? अब जान्ने मानिसहरू जो जान चाहनुहुन्छ रोजगार रोजेर भने उहाँहरूलाई अब रोक नजाऊ भन्न त मिलेन, होइन? तर अब उहाँहरूको चुनौतीहरू चाहिँ कसरी, के कस्ताहरू चुनौतीहरू जुन भोगिरहेछन्, त्यो चुनौतीहरू चाहिँ कम होस् भन्नेतर्फ चाहिँ नेपाल सरकारले के गर्नुपर्छ होला?
नेपाल सरकारले गरेको छैन चाहिँ म भन्दिनँ। होइन, नेपाल सरकारले गर्न त गरिरहेको छ, तर जुन द्रुत गतिमा त्यो चुनौतीलाई चाहिँ कम गर्नलाई अथवा चुनौतीलाई चाहिँ समाधान गर्नलाई गर्नुपर्ने त्यो प्रयासहरू चाहिँ पुगिराखेको छैन जस्तो मलाई लाग्छ, होइन? उहाँहरूको त धेरै चुनौतीहरू छन्, महिलाका, पुरुषहरूका, पुरुषको दाँजोमा महिलाहरूको अझ बढी चुनौतीहरू छन्। किनभनेदेखि चाहिँ महिलाहरूले चाहिँ यो ड्युअल ट्रिपल रेस्पोन्सिबिलिटी लिएको हुन्छ एउटा कुरा, होइन? अनि अर्को कुरा चाहिँ उहाँहरूको आफै लैङ्गिकता, यौनिकताको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ चुनौती धेरै छ। चुनौती चाहिँ गन्तव्य मुलुकमा मात्रै नभइकन चुनौती चाहिँ यहीँ घरबाटै सुरु छ। घरबाट भन्नाले चाहिँ मैले आफ्नै देशबाट नै सुरु छ, देशबाट सुरु छ र जाने क्रममा बाटोमा पनि र डेस्टिनेसन कन्ट्रीमा पनि, अझ फर्केर आएपछि पनि रिइन्टिग्रेसनको कुराहरू छन्, होइन, विभिन्न कुराहरू छन् नि रिइन्टिग्रेसनको। मैले एउटा ब्रडर फ्रेमवर्कमा कुरा गरेँ, त्यो चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई चाहिँ हामीले समाधान गर्न सकेको छैन।
हजुर, अनि अब भन्न त अब सुन समाचारहरू अनुसन्धानहरूले पनि भनिरहेछन्, अब रेमिट्यान्सले गर्दाखेरि उहाँहरूको जीवनमा केही सुधार आएको छ भन्ने त गर्न हजुरले पनि अहिले भर्खर भन्नुभयो, होइन? भने अब त्यो सुधार चाहिँ सस्टेनेबल प्रकृतिको छ कि छैन, र के त्यो रेमिटेन्सले चाहिँ उहाँहरूको चाहिँ क्रय शक्ति मात्रै बढेको हो कि वास्तवमै उहाँहरूको चाहिँ अलिकति दीर्घकालिक नै सुधार आएको देखिन्छ? के छ होला त्यो पक्षमा चाहिँ?
मैले थाहा पाए अनुसार, अलिअलि पढे अनुसार होइन, एक्सपिरियन्सहरू सुने अनुसार चाहिँ यो चाहिँ एउटा मिक्स ब्याग जस्तो लाग्छ मलाई शान्तिजी, होइन। उहाँहरूको किनभने डेफिनेटली विदेशमा गएर कमाउँछ होइन, त्यो अब जुन उहाँहरूको जुन स्यालेरीहरू हुन्छ उहाँहरूले घरमा पठाउनुहुन्छ भन्दा चाहिँ त्यसले गर्दाखेरि चाहिँ ओभरअल घरको जुन उहाँहरूको आर्थिक स्तर भनौँ होइन, आर्थिक स्तर, सामाजिक स्तर सबै बढेको चाहिँ देखेको छ होइन। कतिले पहिले चाहिँ हामी यस्तो अवस्था थियो, राम्रो भनौँ न एजुकेसन शिक्षाको कुरामा पनि राम्रो स्कुलमा आफूले चाहेको स्कुलमा बच्चाहरूलाई पढाउन पठाउन पाएको थिएनौँ हामीले। घरैमा पनि खानपानको पनि जस्तो हुनुपर्ने त्यो भएको थिएन। विभिन्न आर्थिक सामाजिक हरेक स्तरबाट चाहिँ अलिकति राम्रो होइन त भएको छ। तर यहाँको प्रश्न चाहिँ यसले चाहिँ के यो दिगो छ त यो कुरा भन्दाखेरि जबसम्म कमाउँछ त्यति बेलासम्म मात्रै छ होइन, त्यसपछि फेरि त्यही पुरानै अवस्थामा। अब यो किन हुन्छ भन्दाखेरि विभिन्न कारणहरू छ। एउटा चाहिँ जुन पैसा छ नि जो उहाँले पठाउनुहुन्छ नि त्यो पठाउनु, यहाँले यो कुरा पनि उठाउनुभयो कि क्रय शक्ति होइन, त्यो पैसा अलिकति हातमा आएपछि खर्च गर्ने बानी लाग्यो। अब त्यो खर्च गर्नलाई केमा खर्च गर्ने होइन भन्नलाई त्यो गाइडेन्स दिने होइन, त्यो अलिकति बच्चाहरूलाई भनौँ न गाइडेन्स दिने चाहिँ त्यो चाहिँ त्यसको अभाव पनि देखिएको छ होइन। अब मेन त आमा महिलाहरूको हकमा लिने हो भने चाहिँ आमा बाहिर छ, बच्चाहरू चाहिँ यता छ भन्दाखेरि चाहिँ उसलाई अलिकति घरबाट चाहिँ त्यो गाइडेन्स नपाएको जस्तो पनि त्यस्तो धेरै केसेसहरू पनि सुनेको छौँ होइन, हामीले पढेको पनि छौँ, देखेको पनि छौँ। अनि पैसा आउने बित्तिकै एकदमै लग्जरियस लाइफ होइन, त्यो पनि स्कुल पनि एकदम महँगो महँगो स्कुलमा मात्रै पठाउने भन्ने छ। भन्दाखेरि चाहिँ आएको जुन कमाएको पैसालाई चाहिँ सेभ गर्ने भन्ने त्यो कल्चर चाहिँ अलिकति कमै छ जस्तो लाग्छ, अथवा चाहिँ त्यो पैसालाई चाहिँ रिइन्भेस्ट गर्ने होइन, आएको पैसा चाहिँ सबै खर्च गर्यो, घरमै नै आफ्नो दैनिक प्रयोजनमा नै खर्च गर्यो र त्यसले सेभिङ्स पनि गर्न सकेन र पैसालाई चाहिँ फेरि रिइन्भेस्ट पनि गर्न सकेन होइन। दिगोपनको कुरा अघि गर्नुभएको थियो भन्दा चाहिँ जुन कमाएको पैसालाई चाहिँ यसको सर्टन अमाउन्ट चाहिँ म यसलाई चाहिँ जम्मा गरेर राख्छु र त्यसलाई चाहिँ म कुनै पनि एउटा उत्पादनमूलक अथवा सिपमूलक उत्पादनमूलक, किनभने फर्केर आउँदाखेरिमा त पैसा मात्रै त ल्याउँदैन नि, अनुभव लिएर आएका हुन्छ उनीहरूले, सिप लिएर आएको हुन्छ होइन, कति स्किल्सहरू उनीहरूले नयाँ टेक्नोलोजीहरू देखा हुन्छ, टेक्निक्सहरू सिकेर आएको हुन्छ। त्यो कुरालाई चाहिँ फेरि इन्भेस्ट गर्नलाई, रिइन्भेस्ट गर्नलाई चाहिँ हामीले सकेको छैन। त्यो हुँदाखेरिमा चाहिँ अब कति वर्षसम्म चल्ने त्यो ल्याएको पैसा होइन, त्यो पैसा फेरि सक्यो, त्यसपछि के भन्दाखेरि त्यसपछि फेरि आफू जाने अथवा चाहिँ आफ्नो फ्यामिली मेम्बरको अरू कसो कोही त्यहाँ जाने र त्यो जाँदाखेरि पनि सबैसँग त यति धेरै पैसा पनि हुँदैन नि इन्भेस्ट गर्नलाई जानलाई पनि। त्यो हुँदाखेरि चाहिँ अनि चक्र के भन्छ, चक्रवृद्धि ब्याजमा पैसा लियो होइन, अनि गयो, अनि फर्केर आउँदाखेरि धेरै पैसा आफूले कमाएको धेरै पैसा चाहिँ त्यो ब्याज तिर्दैमा जाने, फेरि ब्याज तिर्दैमा सकिने रहेछ। त्यो जुन साउ छ नि त्यो त जस्ताको तस्तै रहने भन्दा चाहिँ त्यो व्यक्ति त जहिले पनि ऋणमा नै डुबेको हुने कि ऋणबाट मुक्त हुने, लाइफस्टाइल राम्रो होस् होइन भनेर चाहिँ मान्छे काम गर्न जान्छ नि होइन अरूको मुलुकमा। आफ्नो मुलुकमा चाहिँ भनेको जस्तो कामहरू भएन होइन, खोजेको जस्तो नोकरी पाएन। अब यसमा पनि एउटा मानसिकता पनि छ जस्तो लाग्छ मलाई होइन। एउटा चाहिँ अलि राम्ररी खोज्यो, त्यो जुन ऋण लिएर महिला अथवा पुरुष कामदार जुन छ नि बाहिर जानुहुन्छ नि, त्यो चाहिँ त्यो जाने अलावा चाहिँ अर्को अप्सन चाहिँ के हुनसक्छ भने ऋण काटेर चाहिँ आफ्नै मुलुकमा पनि केही कामहरू त गर्न सकिन्थ्यो होला होइन, कतिले गरेको पनि छन् नि त होइन। तर त्योभन्दा पनि ऋण लिने अनि बाहिर जाने त्यो चाहिँ एउटा ट्रेन्ड जस्तो नै भयो होइन। अनि अर्को चाहिँ के पनि हामीले थाहा पायो, हामीले काम गर्दा चाहिँ के पनि थाहा पायो भनेदेखि फलानु गयो त्यहाँ होइन, एउटा एक्स भनौँ न जानुभयो, अनि उहाँ त्यहाँ जानु भएपछि चाहिँ ल मेरो अर्को मान्छेलाई पनि म ल्याइदिन्छु अथवा उनीहरूको काम उता कामलाई त मान्छे कामदार त चाहिरहेको छ डेस्टिनेसन कन्ट्रीमा भन्दा को छ त भन्दा अनि मेरो फलानु छ, मेरो भतिजी छ अथवा मेरो को सरी, को छ भनेर भन्यो, अनि त्यो मार्फत पनि ऊ जाने हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा ट्रेन्ड। फेरि हाम्रो चाहिँ अलिकति चाहिँ विदेशमा गएर काम गरेको गर्दाखेरिमा चाहिँ अलिकति स्टेटस होइन, एकदमै उता त्यो ठाउँमा कतारमा गएर काम गरेछ अथवा साउदी अरेबियामा गएर काम गरेछ, मलेसियामा काम गरेछ भन्दाखेरि चाहिँ त्यो भन्न पनि अलिकति रुचाउने जस्तो लाग्यो कि हामीहरू, अनि अलिकति स्टेटस बढेको बढेको जस्तो होइन समाजमा जस्तो पनि भएर पनि रुचाउनु हुँदो जस्तो रुचाउनुहुन्छ जस्तो
स्टेटस लाग्यो। हजुर हजुर, हो नि। अब अहिले हामीले अब यत्रो छापामा खबरहरूमा आइराखेको छ, कति कति अब लाख करोडसम्म पनि ऋण लिएर, अनि त्यो ऋण लिएको पैसा पनि फेरि बिचैमा ठगिने होइन, अनि एउटा ठाउँमा लगेर काम गराउँछु दिलाउँछु भनेकोमा अर्कै ठाउँ लगेर छोडिदिने, पिछलीमा पारिदिने, त्यस्तो कथाहरू पनि थुप्रै सुनिएको छ होइन। पनि यो कथाहरू सुनेर अहिले हालसालै सरकारले चाहिँ जिरो कस्ट भिसा भन्ने एउटा के कार्यक्रम पनि ल्याउन खोजे जस्तो सुनेको भनेको थिएँ। त्यो के हो त्यो जिरो कस्ट भिसा भन्ने चाहिँ? अब त्यसमा के त्यो कार्यान्वयन हुन थालिसकेको छ? यसले केही इम्प्रुभ गर्ला त्यो ऋण लिने प्रवृत्तिमा?
यो जिरो कस्ट भिजा भन्ने मैले पनि सुनेको हो है शान्तिजी, तर अहिले यसको चाहिँ स्ट्याटस के छ भन्ने चाहिँ त्यति डिटेलमा चाहिँ मलाई थाहा छैन। तर यसको कन्सेप्टमा चाहिँ जिरो कस्ट भिजा भन्दा चाहिँ अब जुन हाम्रो कामदार हुनुहुन्छ नि होइन, महिला अथवा पुरुष जो जानुहुन्छ, पहिले त खास गरिकन साउदी अरेबिया गल्फमै जाने त हो नि सुरुमा त साउदी अरेबिया भयो, अनि त्यसपछि अरू कन्ट्री एक्सपान्ड हुँदै गएर मलेसिया, अब अहिले त अफ्रिकामा पनि पुगिसकेका छन्, अफ्रिकासम्म पनि पुगेका छन्। उहाँहरूलाई चाहिँ खास गरिकन मेरो एक्सपिरियन्समा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ भिजा जुन हुन्छ नि, भिजा चाहिँ फ्री नै, प्रायः जसो भिजा फ्री नै हुन्छ।
हजुर।
त्यो जुन उनीहरूले मालिक भन्छ नि होइन, जुन इम्प्लोयर छ नि होइन, मालिक पनि कस्तो सेक्सिस्ट वर्ड है, जुन इम्प्लोयर छ नि त्यो इम्प्लोयरले चाहिँ भिजा चाहिँ बनाएर नै पठाएको हुँदो रहेछ। तर चाहिँ हाम्रो जुन यो बिचको फेरि त्यही वर्ड मलाई हामी बिचौलिया भयो, अर्को चाहिँ रिक्रुटमेन्ट एजेन्सी भयो, म्यान पावर एजेन्सी जुन भनेर प्रचलित छ नि होइन, त्यो म्यान पावर एजेन्सी भनेको पनि हामीले चाहिँ काम गर्दा चाहिँ हामीले चाहिँ रिक्रुटमेन्ट एजेन्सी भन्ने गरेका थियौँ होइन।
बिचौलिया भन्छन् होइन,
त्यो रिक्रुटमेन्ट एजेन्सीहरूको अब सबै रिक्रुटमेन्ट एजेन्सी खराब हुन्छ त भन्न मिल्दैन होइन, मिलेन। तर चाहिँ प्रायः जसो जुन कामदार छ नि, कामदारहरूलाई चाहिँ थाहा नै नहुँदो रहेछ कि उनीहरूको भिजा चाहिँ अलरेडी आइसकेको छ, त्यसमा चाहिँ उनीहरूले पैसा खर्च गर्नु पर्दैन भनेर होइन। अनि अर्को कुरा जुन खर्च लाग्छ नि ट्राभलको, एयरफेयरको कुराहरू भयो होइन, प्लेनको टिकटको पनि, त्यसमा पनि उनीहरूले चाहिँ एकदमै शोषण भएको हुने रहेछ होइन। फर इक्जाम्पल अब 1.5 लाख लाग्ने छ भनेदेखि उनीहरूले चाहिँ 4-5 लाखसम्म पनि खर्च गरेको चाहिँ पाएको छौँ होइन भन्दाखेरि। अनि कति कति एक्सप्लोइटेसन नै हो नि त्यो त होइन। अब कतिले चाहिँ जुन के अरे उनीहरूको जुन इम्प्लोयर हुन्छ नि, इम्प्लोयरले चाहिँ कतिले त टिकट पनि पठाएको हुन्छ होइन, टिकट भिजा सबै भएको हुन्छ। यहाँ चाहिँ उनीहरूलाई चाहिँ ठगी गरिन्छ कि उनीहरूले चाहिँ टिकटको निम्ति पनि चाहिने भन्दा बढी पैसा लिइराखेको हुन्छ, अनि भिजाको पनि पैसा लिइराखेको हुन्छ होइन। त्यो हुँदा चाहिँ उनीहरू त डबल मारमा पर्यो नि होइन, त्यो पनि पर्यो। अनि अर्को चाहिँ फेरि कस्तो भनेदेखि पूर्व तयारी चाहिँ जुन मात्रामा हुनुपर्ने त्यो पूर्व तयारी पनि केही छैन होइन। त्यहाँ जाने भन्दैमा ब्याग उठायो अनि खुर्को प्लेन चढेर जाने त होइन नि होइन। त्यहाँ जाने भन्दाखेरि चाहिँ त्यहाँ त्यति बेला त सबै प्रिपरेसन हुनु पर्यो नि होइन, कुन ठाउँमा जाँदैछ, आफ्नो पाउने तलब कति हो, आफूले पाउने बिदा कति दिन हुन्छ, हप्तामा कति कति घन्टा काम गर्नुपर्ने हो, विभिन्न कुराहरू छ। त्यहाँको भाषा के हो होइन, त्यहाँको कल्चर के हो होइन, के गर्न त्यहाँ हुन्छ के गर्न हुँदैन भन्ने सब विभिन्न कुराहरू सबै बुझेर जानु।
तालिमकै कुरा,
तालिम उसले जुन कामको निम्ति गएको छ नि व्यक्ति होइन, उसले चाहिँ त्यसमा चाहिँ उसको कति सिप छ होइन, उसले त्यहाँ गएर त्यो गर्न सक्षम छ कि छैन भन्ने विभिन्न कुराहरू हुन्छ नि। त्यो चाहिँ त्यसको चाहिँ केही थाहा नहुने। कति त हामीहरू तपाईँले पनि जरुर पनि खास गरिकन यो यता मिडल उसको गल्फ कन्ट्रीतिर जाने बेलामा चाहिँ कति भेट्नु भएको थियो, हाम्रो पुरा प्लेनै हाम्रो दाजुबहिनीहरूले नै भरेको हुन्छ होइन, कामदारहरू बिचराहरूलाई प्लेनमा चाहिँ जाने बेलामा नि त्यो प्लेनको सिट बेल्ट कसरी बाँध्ने, ल्याबोरेटरीमा जाने हो भने के गर्नुपर्छ, कसरी युज गर्ने, खाना ल्याएपछि के खाने, एउटा त कहाँसम्म पनि देखाएको छु। मेरो एकजना साथीले पनि भन्नुहुन्थ्यो, मैले पनि देखेको। यहाँबाट जाँदाखेरिमा बिहान मर्निङ फ्लाइट थियो, ब्रेकफास्ट ल्यायो होइन, दिँदाखेरि अब बटर अनि ब्रेडहरू सबै दिन्छ नि है। उहाँले पहिले बटर खोल्नुभयो अनि बटर जति सबै खानुभयो, त्यसपछि अनि ब्रेड खानुभयो, त्यस्तो गरेर त्यो बेसिक इन्फर्मेसन पनि हुँदैन होइन। अब उहाँहरूलाई कसरी भर्ने होइन, त्यो इमिग्रेसनको डिसएम्बार्केसन कार्डहरू, इम्बार्केसन कार्डहरू कसरी भर्ने भन्दा पथेटिक कन्डिसनहरू है।
को फर्म भर्नु पनि आउँदैन।
अब हामी आफूले बसेको एक दुईजनालाई त भरिदिन्छौँ, तर अब त्यत्तिका व्यक्ति जानुहुन्छ, कसले हेल्प गर्छ? फेरि उहाँको मेरो आफ्नै आँखाले पनि कति मैले भेटेको पनि छु। उहाँ ओर्लेपछि नि होइन, ओर्लेपछि चाहिँ डेस्टिनेसनमा होला, कतिको ट्रान्जिटमा होला, ओर्लेपछि चाहिँ लिनै नआइदिने मान्छेहरू कि, अथवा चाहिँ कति घन्टा कुर्नुपर्ने, अनि कहाँ जाने तपाईँहरू भन्दाखेरि खै यहाँ आउने भनेको छ, अब कहाँ जाने त्यो पनि थाहा छैन, के काम गर्ने समेत पनि थाहा छैन भन्दा चाहिँ यो चाहिँ त्यसपछि उनीहरूले प्लाइट हुन्छ नि उनीहरूको, अनि दुःख भोग्नु पर्यो होइन।
हो। हजुर।
किन जसले मगाइरहेको छ उसले त प्रोफेसनल सर्भिस खोज्छ नि त होइन।
सर्भिस दिनुपर्ने हो नि।
त्यस्तो भन्दाखेरि विभिन्न यो चाहिँ हाम्रो त्रुटि नै हो, हाम्रो तर्फबाट त्रुटि नै हो होइन।
त्रुटि हो, हजुर।
यसमा चाहिँ गभर्मेन्ट मात्रै पनि भन्दिनँ म होइन, त्यसमा चाहिँ अब रिक्रुटमेन्ट एजेन्सिजको कुराहरू भयो, ट्रेनिङहरू, प्रि डिपार्चर ट्रेनिङ्सहरू गरेर जानुपर्ने हुन्छ होइन। उनीहरूले कति कति राम्रोसँग अथवा चाहिँ कसरी गरेको छ त, अथवा सर्टिफिकेट मात्रै किनेर लगाएछ कि होइन, अनि फेरि त्यो सर्टिफिकेट पनि हेर्ने, मोनिटर गर्ने एयरपोर्टमा गर्छ कि गर्दैन भन्ने विभिन्न कुराहरू छ कि यो चाहिँ माकुराको जालो जस्तै जस्तो लाग्छ मलाई।
गरेछ। गएको हजुर। हो। जालो जस्तो भएको छ, हजुर। अनि अब यो रोजगारीमा जानेहरूको भनौँ न, अब एक किसिमले जिरो कस्ट भिसा कुरा आयो, फेरि सफ्ट लोन दिने भन्ने कुरा पनि सुनियो, यो ऋणमा डुबे श्रमिकहरू जान खोज्नेहरू भनेर त्यो पनि सुनियो।
हो।
पनि एकतिर अब यो हामीले भनौँ न रोजगारबाट जानेहरूले गर्दाखेरि नेपालको स्थिति हेर्दाखेरि गाउँ गाउँ रितो हुन लाग्यो भन्ने पनि सुनिएको छैन। युवा वर्गहरू जति हराएर एउटा उत्पादक वर्गहरू जति सबै विदेश गएर भन्ने होइन, त्यो एउटा समस्या नै हो भनिरहेछौँ। भने यतातिर फेरि सुलभ ऋण दिएर ल जाऊ विदेश रेमिटेन्स पठाऊ भनेर पठाउने, यो अलिक विरोधाभास भएन र कसो?
यसरी सुन्दाखेरि चाहिँ विरोधाभास हो जस्तो लाग्छ, तर चाहिँ यसमा पनि अब इन्टेन्सन त राम्रै होला जस्तो लाग्छ मलाई।
हजुर।
किनभनेदेखि चाहिँ यदि जान चाहन्छन् भनेदेखि, यदि उनीहरूले चाहिँ होइन म विदेशमै गएर म काम गर्छु भनेर चाहिँ अब त्यो दृढ सङ्कल्प गरेर म विदेशै जाने हो भन्ने भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब यो इन्ट्रेस्ट रहित होइन, इन्ट्रेस्ट फ्री जुन ऋण छ अथवा चाहिँ सुलभ ऋण छ त्यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
फ्री, हजुर।
किनभनेदेखि बाहिरबाट लिँदाखेरिमा चाहिँ फेरि त्यही नै अब 200 200 मिटर ब्याज होइन, त्यस्तो गर्नुभन्दा त अब सुलभ ऋण लिएर जान्छ भनेदेखि उहाँहरूको निम्ति चाहिँ ठिकै हुन्छ होला होइन, यदि जानु नै चाहनुहुने व्यक्तिहरूको निमित्त चाहिँ।
मिटर ब्याज।
तर चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ आफ्नै देशमा होइन यस्तो हामीले उहाँहरूलाई चाहिँ अपर्च्युनिटिजहरू क्रिएट गरिदिनु पऱ्यो होइन। अब उहाँहरूको निम्ति जब क्रिएसनको कुराहरू भयो, अब हामीले फिप्मो हाम्रो अर्गनाइजेसन होइन, फिप्मोले पनि त गभर्मेन्टसँग कति इन्टरेक्सन गरेका थियौँ होइन।
कुरा गरिरहेछौँ, हजुर।
उहाँहरूले गभर्मेन्टले चाहिँ आफ्नो यो आप्रवासन नीतिको मस्यौदा चाहिँ छलफलमा हामीहरूलाई पनि भन्दा हामीहरूले पनि त्यसमा छलफलमा कति हामीले कन्ट्रिब्युसन गरेका थियौँ भन्दा चाहिँ यदि चाहिँ गभर्मेन्टले चाहिँ त्यसलाई मोनिटर गर्नको निम्ति त्यो पाटोबाट हेरेर चाहिँ यो सुलभ ऋणको चाहिँ कुरा निकालेको जस्तो लाग्छ होइन।
हजुर, हो।
तर चाहिँ अब अर्को तर त्यसको साथसाथै जान चाहनेले जान पाउनुपर्छ, तर चाहिँ यहीँ बसेर काम गर्छु, यहाँ अलिकति यहाँको वातावरणलाई चाहिँ अलिकति
सजिलो बनाइदियो।
सजिलो बनाइदिएदेखि चाहिँ हामी यहीँ गर्छौँ भन्ने पनि त कति छन् नि त होइन।
हो, हो।
त्यस्तो व्यक्तिहरूलाई पनि हामीले के गर्ने त होइन, उहाँहरूलाई चाहिँ हामीले सिपमूलक तालिम दिने कि अथवा उहाँहरूलाई पनि ऋण चाहिन्छ होइन, ऋण भयो, सिपमूलक तालिमहरू भयो, लिङ्केजेसहरू गरिदिनु पर्यो हामीले, होइन?
हो।
अब इन्डस्ट्रिजहरूसँग उहाँहरूलाई लिङ्क गराइदिनु पर्यो यहाँ हाम्रो लोकल इन्डस्ट्रिजहरूसँग भन्दा त्यस्तो पनि हामीले गर्न सक्यो भनेदेखि चाहिँ अलिकति उहाँहरूलाई इन्ट्रेस्ट हुन्थ्यो कि।
सँगसँगै हुन पर्यो यो दुईटा काम चाहिँ, होइन?
दुइटै सँगै जानु।
अब यो सुलभ ऋणको कुरा गर्दाखेरि अब ठिक छ, होइन, म विदेशमै गएर काम गर्ने भन्ने कोही दृढ भएदेखि भन्नुभयो नि उहाँले, त्यो ठिकै छ। तर सरकारले त अब समस्या क्रिएट भइसक्यो, देशमा युवाहरू पलायन भए भन्ने देखिसकेपछि त यसलाई चाहिँ अब कसरी रोक्ने भन्दाखेरि त्यो ऋणको व्यवस्था चाहिँ यहीँ काम गरेदेखि यसरी चाहिँ सुविधा हुन्छ भन्ने पनि अझै राम्रो हुन्थ्यो कि?
दुवै पक्ष हुन्छ जस्तो लाग्छ शान्तिजी मलाई। एउटा चाहिँ सरकारले डेफिनेटली नै यो जुन हाम्रो यो जुन युवाहरू छन् नि, होइन, युवाहरू को निम्ति चाहिँ उहाँहरूको इन्ट्रेस्ट के छ, केमा काम गरेदेखि चाहिँ उहाँहरूलाई चाहिँ दुई पैसा फाइदा हुन्छ, होइन, भनेर त्यो हिसाबबाट चाहिँ हेरेर उनीहरूको निमित्त चाहिँ अब के गर्न सकिन्छ, होइन, कता हुन के हुन्छ, त्यस्तो अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। र यसमा सरकारलाई मात्रै नभनौँ, हाम्रो अरू अरू पनि निकायहरू हुन्छ, होइन, जस्तो हाम्रो ब्याङ्क्सहरू भयो, कमर्सियल ब्याङ्क्सहरू छ, हाम्रो एनजिओसहरू, एनजिओस त नभनौँ तर चाहिँ यो
अन्तर्राष्ट्रिय
गैर सरकारी संस्थाहरू छ, होइन, तिनीहरू भयो, इन्डस्ट्रिजहरू हाम्रो कति छ, होइन, हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने त छ नि त, होइन? त्यो कुराहरूलाई ध्यानमा राखेर चाहिँ एक्लैले गर्नु परेन, तर हातेमालो गरेर, होइन, अब गभर्मेन्टलाई नै सपोर्ट गरे पनि भयो, होइन, गभर्मेन्ट अथवा चाहिँ उहाँहरूले चाहिँ आफ्नो नेटवर्क जस्तो बनाएर, होइन, कोअलिसन जस्तो गरेर चाहिँ सपोर्ट गर्नलाई, होइन, विभिन्न स्किम्सहरू निकाल्यो भनेदेखि पनि त्यसले चाहिँ एउटा चाहिँ युवाहरूलाई चाहिँ त्यसमा एट्र्याक्सन पनि हुन जरुरी पनि हुन्छ जस्तो लाग्छ। तर अब जो जाने नै हो भन्यो भने चाहिँ उहाँहरूलाई पनि त्यो प्रक्रिया चाहिँ हुनु पर्यो, होइन?
कम्प्लिट
हामीले चाहिँ यही नै भनिरहेका छौँ कि जुन यो वैदेशिक रोजगारीमा जाने जुन यो सम्पूर्ण चक्र छ नि, त्यो चाहिँ एउटा चाहिँ सुरक्षित हुनु पर्यो, होइन, अनि एउटा चाहिँ व्यवस्थित हुनु पर्यो, होइन, अनि अर्को चाहिँ यो चाहिँ
जानकारीको
प्रेस्टिजियस हुनु पर्यो, डिग्निफाइड हुनु पर्यो, होइन?
डिग्निटीको।
त्यो किन व्यक्तिले काम गर्न जाने त उसलाई त उसले त आफ्नो डिग्निटी बेचेर गएको त होइन नि त, होइन? भन्दा ऊ त्यो डिग्निफाइड पनि हुनु पर्यो, होइन, सुरक्षित, व्यवस्थित र मर्यादित, होइन, यो हुनु पर्यो भनेर जुन हामीले खोजेकै त्यही त हो नि, होइन, भने त्यो चाहिँ हुनु पर्यो। त्यसमा त्यो गर्नको निम्ति चाहिँ सरकारले चाहिँ अब पोलिसिजको पनि कुराहरू आयो, होइन, उहाँहरूले चाहिँ 2024मा पोलिसी पनि निकालेको छ नि त, त्यो मस्यौदाको कुरा।
मैले त्यसमा प्रश्न पनि थियो।
ए हजुर हजुर।
भर्खरै यो National Plan of Action adopt गरेको भन्ने पनि सुन्यो भने अब त्यो प्लान अफ एक्सन र पोलिसीले चाहिँ कसरी यो हजुरले भने जस्तै सुरक्षा, मर्यादा र अर्को के थियो?
सुरक्षित, मर्यादित र
सम्मान, होइन, मर्यादित र सुरक्षित, व्यवस्थित।
व्यवस्थित। सुरक्षित, व्यवस्थित
गर्नको लागि त्यो एक्सन प्लान र नीतिले कसरी हेरेको छ नि त्यसमा?
हजुर।
हेर्नुभएको होला नि, होइन?
हजुर, हेरेको थिएँ, त्यति बेला नै हेरेको हो, एक वर्ष भइसक्यो हुन त। तर त्यसलाई ओभरअल हेर्दाखेरिमा चाहिँ त्यसको यो लक्ष्य हेर्दाखेरिमा चाहिँ, त्यसको यो उद्देश्यहरू हेर्दाखेरिमा चाहिँ it's very well written. होइन, राम्रो छ। तर त्यसमा चाहिँ अनि एज फिप्मो हाम्रो पनि कमेन्टहरू थियो, त्यसलाई चाहिँ अझ वाइडर बनाउनु पर्यो, होइन, भनेर चाहिँ हामीले जुन सजेसन दिएको थियो, त्यो चाहिँ उहाँहरूले चाहिँ अप्रिसिएट पनि, गभर्मेन्टले अप्रिसिएट पनि गरेको थियो। र त्यो पोलिसी एज सच हेर्दाखेरिमा चाहिँ नराम्रो त छैन, होइन, तर चाहिँ मूलभूत कुरा के भनेदेखि त्यो पोलिसी पास भएपछि त्यसको कार्यान्वयन कुन रूपमा हुन्छ भन्ने कुरा हो। खालि पोलिसी पेपरमा मात्रै रहेर त के फाइदा भएर, त्यसले त कसैलाई पनि फाइदा दिँदैन, होइन? भन्दा चाहिँ त्यो पोलिसीलाई चाहिँ हामीले कसरी कार्यान्वयन गर्छौँ, त्यो चाहिँ मुख्य कुरा हो।
व्यवहारमा कसरी
व्यवहारमा हामीले कसरी होइन उतार्छौँ। पोलिसी मात्रै राखेर पोलिसीबारे चाहिँ हाम्रो कामदारलाई पनि थाहा छैन, हाम्रो चाहिँ यो रिक्रुटमेन्ट एजेन्सीलाई पनि थाहा छैन अथवा बाइलेटरल एजेन्सीहरूलाई पनि थाहा छैन भन्ने सपोर्ट गर्ने त यिनीहरू नै निकायहरू हो भनेपछि त्यसको त केही अर्थ रहेन, होइन, त्यसको अर्थ रहेन। र अर्को कुरा चाहिँ फेरि के छ भन्दैन, हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो यो पुरा नेपालको स्ट्रक्चर हेर्ने हो भनेदेखि त खालि सेन्ट्रल लेभलमा मात्रै छैन नि त। अब हाम्रो फेडरल स्ट्रक्चरमा हामी गएपछि त हाम्रो होइन त्यो केन्द्र भयो, त्यसपछि अब स्थानीय भयो, त्यसपछि अब लोकल लेभल भयो होइन।
हो नि, प्रदेश छ, स्थानीय छ।
भन्दा हाम्रो व्यक्तिहरू कहाँबाट आउँछन् भन्दा उनीहरू त लोकल लेभलबाट आउँछ। भन्दा चाहिँ त्यो पोलिसीको ट्रान्सलेसन लोकल लेभलमा कसरी भइरहेछ अथवा भइरहेको छैन भने कसले मोनिटर गर्ने त भन्दा त्यो मोनिटरिङ कसले गर्छ त?
हो।
त्यो त गभर्मेन्टले गर्नुपर्ने भयो होइन। तर त्यसको साथसाथ चाहिँ मलाई चाहिँ कस्तो पनि लाग्छ भनेदेखि सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू छ नि त होइन, त्यो सिभिल सोसाइटी अर्गनाइजेसन पनि रेस्पोन्सिबिलिटी हुन्छ होइन।
हो।
उहाँहरूको रेस्पोन्सिबिलिटी के हो भन्दा त औँला ठडाउने हो नि त, यो यस्तो छ, यस्तो किन भएन, खबरदारी गर्ने जुन कुराहरू छ त्यो खबरदारी गर्न चाहिँ कति गरिरहनु भएको छ भन्ने कुराहरू पनि भयो।
खबरदारी। हजुर।
र चाहिँ खास गरिकन अहिलेको स्ट्रक्चरले गर्दा चाहिँ अझ यसलाई अलिकति कम्प्लेक्स बनाएको जस्तो लाग्छ कि होइन। त्यो स्थानीय सरकार भयो, त्यसपछि आएर फेरि गर्दा गर्दा लेयर्स अफ हो, त्योले गर्दाखेरि चाहिँ अझ गाह्रो हो कि जस्तो लाग्छ कि।
हजुर, हो। लेयर्स अफ स्ट्रक्चर भयो, कम्प्लिकेसन। हजुर। अब अर्को दुईवटा प्रश्न मेरो अब एकदमै सँगसँगै आउने जस्तो, एउटा चाहिँ अब महिलाहरूको अझै बढी कम्प्लिकेसन होइन, सङ्घर्षहरू चुनौतीहरू बढी छ भने उहाँहरू बाहिर जाँदाखेरि काम गर्न गएकै ठाउँमा पनि यौन सम्बन्धी हिंसाहरू धेरै भएको सुनिन्छ। म आफैले नै प्लेनमै पनि आउँदाखेरि कतार दोहाबाट यता दुबईतिरबाट आउँदाखेरि पनि कतिचोटि मैले त्यो छेउको सिटमा रोइराखेको महिला देखेर के भयो, किन रुनुभएको भनेर यसो सोद्धाखेरि उहाँहरूले बोल्नै नसकेर त्यस्तो रुनुभएको पनि त्यस्तो पनि भेटेको छु मैले होइन। भन्दा त्यो यौन हिंसाको कुराहरू कहीँ भन्न सक्नुहुन्न होइन। त्यस्तोहरू हुन्छ भनेर अब व्यापक अब त आइसक्यो नि होइन भने त्यो पक्षमा र अब यहाँबाट जाँदाखेरि पनि अहिले चाहिँ किडनी सम्बन्धी, हार्ट सम्बन्धी धेरै स्वास्थ्य सम्बन्धी केसहरू पनि आएको छ भन्ने सुनिन्छ भने यो पक्षमा चाहिँ हाम्रो सरकारले त्यो डेस्टिनेसन कन्ट्रीहरूसँग केही वार्ताहरू, केही कुराकानीहरू केही भएको छ त्यो सुधार गर्न, त्यो सुरक्षातर्फ केही यहाँ त्यो प्लान अफ एक्सनले त्यसमा पनि केही बोलेको छ कि?
हो, के द्विपक्षीय वार्तालाप गर्ने भन्ने कुराहरू चाहिँ छ होइन प्लान्सहरूमा।
हजुर।
हामीले त्यति बेला पढ्दाखेरिमा त्यो जरुरी पनि छ त्यसमा, तर चाहिँ कति गर्न सक्षम भएको छ भन्ने कुरा त्यहीँ आयो नि होइन। यो चाहिँ अब यो अहिले त महिलाहरूको कुरा गर्दाखेरि चाहिँ यौन हिंसाको कुराहरू अब अहिले होइन, पहिलेदेखिकै होइन यो कुराहरू आइ नै रहेको, उनीहरूले भोगेर नै पनि आइरहेको कुरा हो।
देखि नै थियो।
त्यसको साथसाथै भन्नुहोस् न तलबको कुरा नै भयो होइन। उसले पाउनुपर्ने तलब, उसले पुरै तलब पाइरहेको छ कि छैन, फर्किँदाखेरि उसलाई आधी मात्रै दिएको छ कि अलिकति मात्रै दिएको छ कि पुरै दिएर पठाएको छ। उसले पाउनुपर्ने बिदा, हप्तामा एक दिन बिदा पाउनुपर्ने जुन हुन्छ होइन प्रायः जसो इन जेनरल भन्दा उसले त्यो बिदा चाहिँ पाएको छ कि छैन त होइन भने यो विभिन्न कुराहरू भन्दा चाहिँ अनि हामीले महिला कामदारहरूसँग, फर्केर आएका महिला कामदारहरूसँग कुरा गर्दा अथवा चाहिँ ती काम गरेर छुट्टीमा आएको महिलाहरूसँग कुरा गर्दा चाहिँ बिदा पनि एउटा मभन्दा सिनियरै हुनुहुन्थ्यो कि त्यो महिला, अनि उहाँले चाहिँ ए बिदा पनि पाउँछ र दिदी, मलाई त थाहा थिएन भने त्यो जानकारी नै छैन भन्दा 24 घन्टा स्लेभै जस्तो भयो नि त, दास जस्तै भएर काम गर्नुपर्ने होइन।
हो। महिला, हजुर।
अब यस्तो कुराहरू भयो, यस्तो कुराहरू चाहिँ कसले उठाउने त होइन? उनीहरूले गएर कहाँ भन्ने त्यो पनि थाहा छैन, फेरि गएर भन्ने ठाउँ पनि त हुनु पर्यो नि, व्यक्ति पनि हुनु पर्यो।
हो, हजुर।
पहिले चाहिँ अब अहिले चाहिँ के छ त्यो म अहिले यकिन साथ भन्न सक्दिनँ, अहिले पनि हुनुहुन्छ होला श्रम सहचरी भनेर, लेबर अटासे भनेर चाहिँ हाम्रो एम्बेसी भएको देशहरूमा हुन्थ्यो होइन। अनि मेन चाहिँ उहाँहरूको चाहिँ काम चाहिँ यस्तै के भइरहेछ भनेर हेर्ने, मोनिटर गर्ने अनि फेसिलिटेट गर्ने होइन, उहाँको मार्फत एम्बेसीबाट।
हजुर।
अनि गभर्मेन्ट G2G टकहरू त हुनु पऱ्यो नि यस्तो कुरामा। तलब पाएको छैन भनेदेखि चाहिँ किन पाएन त? उसको कमिटमेन्ट चाहिँ अब उसलाई सर्टन अमाउन्ट दिनेछ, $200 फर इक्जाम्पल दिने छ भनेर कमिट गराएको छ भनेदेखि उसले $200 त पाउनु पऱ्यो नि त होइन।
हो।
उसले किन पाइरहेको छैन भन्दा त्यसमा त गभर्मेन्टले त एकदम प्रोएक्टिभ भएर चाहिँ हेर्नुपर्ने कुराहरू हो होइन। त्यस्तै हेर्दाखेरि चाहिँ हाम्रो एसियामा नै हेर्ने हो भने फिलिपिन्स भयो होइन, श्रीलङ्कामा चाहिँ त्यहाँको गभर्मेन्टहरू चाहिँ एकदम प्रोएक्टिभ भएको हामीले पायौँ होइन। पहिला हामीले हेर्दाखेरि हामीले स्टडी भिजिटहरू पनि गरायो, हाम्रो गभर्मेन्ट अफिसियल्सहरूलाई पनि लगेर पनि देखायौँ होइन। विभिन्न सेन्डिङ कन्ट्री र रिसिभिङ कन्ट्रीलाई सबै एकै ठाउँ राखेर छलफल पनि गरायौँ। तर छ नि त त्यस्तो कन्ट्रिजहरू पनि होइन। फिलिपिन्सको त धेरै राम्रो छ होइन, उनीहरूको प्रि डिपार्चर ट्रेनिङदेखि लिएर गएर चाहिँ फलोअपको अनि डेस्टिनेसन कन्ट्रिजमा पनि एम्बेसिजहरूको रेस्पोन्सिबिलिटी लिएर होइन, जिम्मेवारी लिएर जसरी उहाँहरूको आफ्नो कामदारहरूलाई सपोर्ट गर्ने कुराहरू छ, त्यस्तो चाहिँ हामीले चाहिँ अलि गर्न सकेको छैनौँ होइन। भन्दा चाहिँ हाम्रो महिलाहरू अथवा पुरुषै भनौँ होइन, उहाँहरूलाई चाहिँ सङ्कट आइलाग्यो भनेदेखि होइन उहाँ कहाँ जाने त भन्ने पनि त्यति पनि थाहा हुँदैन। अब थाहा भए पनि अब एम्बेसीमा गएर भने गएर ल पुग्यो एम्बेसीमा गएर भने पनि फेरि एम्बेसीमा पनि त्यो रिसोर्सेस त हुनु पर्यो नि त। रिसोर्सेस भएन भनेदेखि त त्यो एम्बेसीले पनि के गर्ने होइन, जब 2, 3, 4 जना स्टाफ भएर बसेको एम्बेसीले पनि यो सबै कुरा त गर्न सक्दैन नि। त्यहाँ त भन्ने हो भनेदेखि त त्यहाँ एउटा चाहिँ काउन्सिलर चाहियो होइन, साइकोसोसियल काउन्सिलर हुनु पर्यो, लिगल हुनु पर्यो, अरू विभिन्न हुनुपर्ने नि, त्यो सबै हामीले दिन सकेका छ कि छैनौँ त होइन। कामदार त हामी भन्न त एकदम खुसी हुन्छ, ओहो हामी त नेपाल त रेमिटेन्स बेस्ड इकोनोमी भनेर जुन दुःख गरेर उनीहरूले पैसा पठाएको छ त्यसको निम्ति उनीहरूलाई आइपरेको बेलामा चाहिँ सर्भिस दिने चाहिँ मेकानिजम के हो त होइन भन्दा चाहिँ यस्तो कुराहरू छ कि।
हजुर हो। तर अब भन्दा त रेमिटेन्स बेस्ड इकोनोमी भन्दा हामी खुसी हुने हो कि त्यसमा चाहिँ अब हामी भन्ने हो कि होइन, अब त्यो पनि एउटा प्रश्न नै छ भनौँ होइन।
अनि
तर मेरो अर्को प्रश्न त्यसैसँग जोडिएको थियो, भने कसैलाई त्यस्तै किसिमको अन्याय भयो भनेदेखि अब त्यहाँ डेस्टिनेसन कन्ट्रीमा त एम्बेसी दूतावास बाहेक अरू केही उपाय त छन् कि छैनन्? अहिले अब एनआरएनको पनि ठुलो उहरू सञ्जालहरू छ, उहाँहरूले चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यस्तोमा सुनवाई गराउनलाई मद्दत गर्न सक्नुहुन्छ कि कसो होला? यसमा अलिकति केही सोच विचार भएको छ कि त्यसतर्फ पनि?
त्यसमा चाहिँ फिप्मोले नै सजेसन पनि गरेको थियो गभर्मेन्टलाई कि जुन एनआरएनको कुराहरू हामीले गरेका थियौँ कि उहाँहरूको त प्रायः जसो सबै मुलुकमा उहाँहरूको नेटवर्क छ होइन, भन्दाखेरि चाहिँ त्यो नेटवर्कलाई मोबिलाइज किन नगर्ने त होइन, उहाँ पनि नेपालीहरूलाई सर्भिस दिने भनेर त नेटवर्क छ नि त भनेदेखि किन त्यो नगर्ने? अब एनआरएन भनेपछि एउटा चाहिँ उहाँहरूको लिगल अथोरिटी पनि छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उहाँहरू चाहिँ अझ राम्रो स्थितिमा हुनुहुन्छ नि नेगोसिएट गर्नलाई होइन, भन्दाखेरि चाहिँ उहाँहरूलाई युज किन नगर्ने, त्यो नेटवर्कलाई युज किन नगर्ने, जरुर पनि गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई होइन, गर्नु पनि पर्छ कि हामीले होइन भन्दा चाहिँ, किनभने त्यस्तो देशमा जहाँ चाहिँ हाम्रो एम्बेसी नै छैन, दूतावासै छैन, दूतावास नभएको बेलामा चाहिँ नि हाम्रो कामदारहरू के बिचल्लीमै बसिरहने त होइन नि, त्यसको निम्ति केही मेकानिजम त हुनु पर्यो नि होइन भन्दा चाहिँ काउन्सिलर्सहरू होला होइन, त्यो उनीहरूलाई कन्सुलेटहरू हुन्छ नि त होइन, कन्सुलेटलाई पनि मोबिलाइज गर्नु पर्यो होइन, केही न केही कुनै न कुनै रूपमा फेसिलिटेट गर्ने अथोरिटी त हुनु पर्यो उहाँहरूसँग। अब यो नेटवर्क्सहरू पनि छ। अनि कतिवटा मुलुकमा चाहिँ मैले सुनेको चाहिँ, मैले भेरिफाई त गरेको छैन, सुनेको चाहिँ तीकै लोकल एनजिओजहरू हुन्छ नि, त्यो एनजिओजहरूले पनि सपोर्ट गर्छ अरे कि यस्तो दुःख परेको इरेस्पेक्टिभ अफ which country होइन, अब नेपालै होस् अथवा जुन पनि कन्ट्रीमा त्यस्तो दुःख परेको, आपत्ति परेको, शोषण उनीहरूमा भइराखेको छ, अत्याचार भइराखेको छ भनेदेखि चाहिँ उनीहरूले त्यो केस लिएर चाहिँ अनि आफ्नो गभर्मेन्टसँग चाहिँ फेसिलिटेट पनि गर्छ भनेर चाहिँ सुनेको हो।
हो,
त्यो चाहिँ कति सही हो त्यो थाहा छैन मलाई, तर चाहिँ त्यस्तो पनि छन् त्यस्तो निकायहरू भनेर चाहिँ भने।
हजुर हो अब अर्को पक्षबाट हेर्दाखेरि यो त उतै अब डेस्टिनेसन कन्ट्रीमा हुँदाखेरिको भयो, अब त्यो अन्यायमा परेको हाम्रो कामदार दिदीबहिनी दाजुभाइहरू फर्केर आउनु भएर मलाई यस्तो अन्याय पर्यो, त्यस बापतमा मैले यति रेमिटेन्स पनि पठाएको थिएँ, सरकारले चाहिँ मेरो क्षतिपूर्ति गरिदिनु पर्यो भनेर केही दाबी गर्न मिल्ने त्यस्तो केही व्यवस्था छ?
त्यो चाहिँ गर्न चाहिँ सक्ने छ क्यारे शान्तिजी होइन, तर त्यो उसले दाबी गरिसकेपछि त्यसको चाहिँ सुनवाई चाहिँ कति हुन्छ भन्ने चाहिँ फेरि अर्को नै कहानी होला होइन।
हजुर। हजुर।
अब सरकारले पनि जबसम्म बाइल्याटरल अग्रिमेन्ट द्विपक्षीय जुन समझदारी गरेको हुँदैन भने त्यस्तो नगरेको खण्डमा चाहिँ सरकारले पनि त्यति धेरै कदम चाल्न सक्छ जस्तो मलाई लाग्दैन। अब किनभने कुनै लिगल एउटा उनै बेसै भएन, लिगल बेसै भएन होइन, त्यस कारणले चाहिँ हामीहरूले काम गर्दा पनि, अहिले पनि हामीले चाहिँ अब सिभिल सोसाइटीहरूले पनि त्यो चाहिँ एडभोकेसी गरि नै रहेछ कि यो कामदार जाने मुलुकहरू जति छन् नि त, होइन, अब हाम्रो अब अहिले मिडल इस्ट भयो, होइन, गल्फमा भयो, अनि त्यस्तै गरेर नयाँ डेस्टिनेसन्सहरू छ, मलेसिया भयो, कोरिया भयो, अहिले जापानमा जान्छन्, होइन, विभिन्न देशहरूमा जान्छ भन्दा चाहिँ G to G talk गर्ने चाहिँ एउटा बेस बनाउनुपर्छ भनेर भनिरहेछ, होइन। त्यो भएपछि पो त हाम्रो गभर्मेन्टले पनि ल ठिक छ, हामी हाम्रो दक्ष कामदारहरू, अब दक्षताको पनि एउटा फेरि अर्कै अर्कै कुरा छ है, त्यो हामी पनि गर्न सक्छौँ अहिले, तर हामी कामदार पठाउँछौँ, दक्ष कामदार तपाईँहरूले खोजेको अनुरूप, होइन।
हो।
अब नर्सिङमा चाहिन्छ कि अथवा चाहिँ कुक खानै बनाउने हो कि अथवा चाहिँ गार्डमा हो कि जे होस् हामी पठाउँछौँ, तर उहाँहरूले चाहिँ पाउने जुन सुविधाहरू छ, होइन, जुन चाहिँ कन्ट्र्याक्टमा तपाईँहरूले गर्नुभएको छ त्यो अनुसार चाहिँ भयो कि भएन भने चाहिँ हामी चाहिँ मोनिटर गर्छौँ भनेर एउटा हामी चाहिँ त्यसको चाहिँ हामी गार्जियन हौँ भनेर चाहिँ त्यो हामीले त्यो स्ट्यान्ड लिन सक्यो भनेदेखि चाहिँ उनीहरू पनि अलिकति हिचकिचाउँथ्यो होला नि त।
स्ट्यान्ड लिन सकेन।
अब यहाँबाट पठाउने चाहिँ गइरहेछन् कति त, अझ कस्तो भनेदेखि चाहिँ यो त डकुमेन्टेड वर्कर्सको कुरा भयो।
हो, डङ्की वेबाट जानेहरूको त।
होइन, त्यस उनीहरूलाई के गर्ने त?
हजुर।
कति त अब अहिले पनि त्यस्तो छ नि त, महिला खास गरिकन महिलाहरूको निम्ति धेरै अझ पनि कति बन्देजहरू छन् नि त, होइन।
हो।
त्यो हुनाले चाहिँ अथवा पुरुषहरू पनि छन्, होइन, यही सिधै आफ्नो हाम्रो आफ्नो हवाईस्थल प्रयोग नगरेर दोस्रो मुलुकमा गएर दोस्रो मुलुकको हवाईस्थल प्रयोग गरेर जाने पनि त कति छन् नि नेपाली। त्यस्तो केसमा झन् के गर्ने? उनीहरू त डकुमेन्टेड पनि, उनीहरूको त अभिलेख पनि छैन, कतिजना गएका छन् भनेर त्यो पनि थाहा हुँदैन हामीलाई, होइन।
हो।
भन्दा चाहिँ अनि उनीहरूलाई चाहिँ कसरी सुरक्षा दिने, होइन, सुरक्षाको उनीहरूलाई प्रत्याभूति कसरी दिलाउने?
सुरक्षा दिने त ठुलो कुरा हो।
जुन अब हामीले विमानस्थल युज गरेर जानेहरूलाई पनि सुरक्षाको प्रतिभूति के छ त, हामीले के दिलाउन सकेका छ त, होइन? त्यो त धेरै नै न्यून नै छ भने पनि न्यून नै छ नि भने जो जति जान्छ आफ्नै रिस्कमा गएको भने जस्तो छ।
हजुर। त्यही त, यो ठुलै नै छ होइन, जति भित्र हेर्दै गयो त्यति झेलिएको जस्तो देखिन्छ। भने अब यो हाम्रो श्रम मन्त्रालय अन्तर्गत त्यस्तो एउटा बोर्ड हुन्छ नि जसमा चाहिँ श्रमिकहरूको व्यथा कथाहरू सुनिदिने त्यस्तोहरू, त्यो बोर्डले अथवा त्यो के भनिन्छ यहाँनिर त्यो लेबर बोर्ड अथवा I don't know त्यसको नाम चाहिँ के छ, तर श्रम मन्त्रालय अन्तर्गत उहाँहरूले इन्भेस्टिगेसन अथवा लेबर इन्सपेक्टरहरू पनि हुन्छ देशभित्रको लागि त होइन, उहाँहरूले मुद्दाहरू पनि सुन्नुहुन्छ त्यस्तो भने उहाँहरूले केही गर्न सक्नुहुन्न होला?
हजुर हजुर हजुर, हो हजुर। होइन, उहाँहरूले त अब प्रक्रिया यहाँ अब त्यो रेजिस्टर कसैले आएर भनेपछि, होइन, गरेपछि त्यो प्रक्रिया सुरु गर्ने भयो, होइन।
हजुर।
प्रक्रिया सुरु भएपछि यहाँ हाम्रो नेपालको पनि अब विभिन्न तह कहाँ कहाँ जानुपर्ने त्यो सबै गरिसकेपछि अनि त्यसपछि उता पठाउनु पर्यो, होइन, जुन डेस्टिनेसन जुन मुलुकमा त्यो घटना घटेको छ त्यहाँ पठाउनु पर्ने।
काम गर्छ।
त्यसमा चाहिँ मलाई त्यही नै लाग्छ कि त्यो मुलुकसँग चाहिँ बाइल्याटरल अग्रिमेन्ट छैन भनेदेखि चाहिँ गाह्रो नै भइहाल्यो।
छैन भने चाहिँ त गाह्रो भयो।
यदि छ भने पनि उता लगेर अब त्यहाँ पनि हाम्रो एम्बेसीको मार्फत त गर्नुपर्ने भयो। अब कति ठाउँमा त एम्बेसी नहोला भन्दा चाहिँ थर्ड कन्ट्रीको एम्बेसीको प्रतिनिधिले आएर चाहिँ त्यो गराउनु पर्ने भयो भन्दाखेरि चाहिँ यस्तो चाहिँ विभिन्न अल्झोहरू के विभिन्न अल्झोहरू छ।
हो, थ्रु जानु पऱ्यो फेरि। कम्प्लिकेटेड छ। हो हो, हजुर
अनि प्रायः जस्तो चाहिँ मेरो विचारमा चाहिँ बाइल्याटरल अग्रिमेन्ट नै धेरै नै कम छ जस्तो लाग्छ, अथवा जुन रूपमा हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन।
हजुर हजुर। अब त्यसमा अनि अघि हामीले एउटा पुनर्स्थापनाको कुरा पनि गरेको थियौँ होइन। अनि अब केही वर्ष उता काम गर्नुहुन्छ, काम गरेर अब बिचमा पैसाहरू पठाइरहनुहुन्छ, लिएर पनि आउनुहुन्छ भने अब यहाँ त्यो समाजमा फेरि अब केही वर्ष अलग एउटा डिफ्रेन्ट वातावरणमा बसिसकेपछि नेपालमा आएर फेरि आफ्नो पुरानो उसमा रिइन्टिग्रेट हुनलाई चाहिँ अलिकति केही समय लाग्ला, कसैलाई सहज होला, कसैलाई अलिक गाह्रो पनि होला, विशेष गरी महिलाहरूको लागि भने। अहिले सरकारी पक्षबाट अथवा गैर सरकारी संस्थाहरू जसले चाहिँ श्रमिक आप्रवासी श्रमिकहरूको लागि काम गरिराख्नु भएको छ, उहाँहरूको पुनर्स्थापनाको लागि केही कार्यक्रमहरू भएको त्यस्तो केही छ होला?
अहिले त के छ शान्तिजी, त्यति मलाई थाहा छैन, होइन, तर पोलिसी हामीले अस्ति मस्यौदा हेर्दाखेरि पनि रिइन्टिग्रेसनको चाहिँ उहाँहरूको पोलिसी नै छ होइन, रिइन्टिग्रेसन चाहिँ हुनुपर्छ उनीहरू फर्केर आएकोलाई भन्दा चाहिँ, किन उनीहरूले अघि हामीले कुरा गरे जस्तै उनीहरूले चाहिँ पैसा मात्रै नल्याएर सिप ल्याउँछ, अनुभव ल्याउँछ होइन, दक्षताहरू ल्याउँछ भन्दा चाहिँ त्यसलाई त्यसको चाहिँ कसरी व्यवसायीकरण गर्ने होइन। अब कसैले त्यहाँबाट राम्रो स्किल लिएर आएको छ भनेदेखि चाहिँ त्यो स्किललाई यस्तो पनि हुँदो रहेछ है भनेर सिकेर गरेपछि त सम्भव हुँदो रहेछ होइन भनेर त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने कुराहरू पनि छ है त्यो पोलिसीमा। अब त्यसलाई कसरी इम्प्लिमेन्ट भएको छ, अब त 2024मै लास्ट इयर मात्रै त आएको हो होइन, अब त्यसको रूपान्तरणको अब क्रममा नै होला भन्दा त्यस्तो कुराहरूलाई चाहिँ हामीले समातेर त्यसलाई चाहिँ अझ हामीले त्यसको प्रचार प्रसार गर्नु पर्यो होइन, प्रचार प्रसार गर्नु पर्यो, त्यो एउटामा छँदैछ। अर्को चाहिँ जुन उहाँहरू फर्केर आउनुहुन्छ, जुन सिप दक्षता लिएर आउनुहुन्छ, पैसा नहुन पनि सक्छ उहाँहरूलाई होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुलभ ऋण दिन पर्यो कि होइन, इन्करेज गर्नु पर्यो गभर्मेन्टले होइन, ऋण दिएर ल तपाईँहरूसँग यो सिप छ, यो यस्तो छ, गभर्मेन्टले यसमा तपाईँहरूलाई यति सपोर्ट गर्छ होइन, इन्ट्रेस्ट सुलभ भनेको त्यो इन्ट्रेस्ट नभएको अथवा कोलाट्रल फ्री जे हुनसक्छ होइन, त्यो दिएर चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने त्यो एकदमै जरुरी छ होइन। नभएदेखि त पैसा हुने जेलसम्म फेरि त्यही लाइफस्टाइलमा बस्यो, पैसा सक्यो फेरि पहिलेको जस्तै अवस्थाहरू हुन्छ नि होइन भन्दा त्यो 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 चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ।
त्यो फेरि
र अर्को कुरा चाहिँ हामीसँग त्यति धेरै इक्जाम्पल्सहरू पनि छ नि त, फर्केर आएपछि त यतिका पैसा लिएर आए, त्योलाई रिइन्भेस्ट गरेर चाहिँ अहिले चाहिँ लाखौँ लाख कमाइरहेको भन्ने चाहिँ मैले धुलीखेलमा पनौतीको इक्जाम्पलहरू पनि पढेको थिएँ मैले होइन। अब अरू ठाउँमा पनि होला, हामीले नपढेको हुनसक्छ होइन भन्दा गर्नेले गरेको छ होइन, अलिकति टाठा बाठा भनौँ न होइन, अलिकति जाने बुझेको अथवा चाहिँ राम्रो गाइडेन्स पाएकोहरूले चाहिँ गर्नु पनि भएको छ। अब गरेर यस्तै रहेछ, गरेर आइयो, अब यो पैसा हुन्जेलसम्म हामी यो गरौँ फेरि जाने भन्ने पनि त्यो मनस्थिति पनि मानसिकता पनि छन् देखेको छ होइन।
उहाँहरूले जसले पुनर्स्थापनामा अब देशमै फेरि इन्भेस्ट गरेर आफ्नो एउटा व्यवसाय अगाडि बढाउनु भएको छ, उहाँहरूलाई चाहिँ रोल मोडल च्याम्पियनको रूपमा चाहिँ प्रचार पनि गरिदिनु पर्यो।
एकदमै एकदमै
हजुर, so that others can learn अनि त्यसबाट प्रोत्साहित पनि हुन्छ।
एकदमै त्यस्तो त यहाँले भन्नुभएको एकदम राम्रो कुरा त यहाँले भन्नुभयो होइन। त्यस्तो व्यक्तिहरू जुन छ नि उताबाट विदेशमा गएर पैसा कमाएर सिप सिकेर आएर यहाँ जुन नेपालमा सेटअप गर्नुभएको छ होइन, जुन अब अहिले आफ्नो उद्योगहरू चलाएर आफैले नै इम्प्लोइमेन्ट दिएर कतिजनाले इम्प्लोइमेन्ट दिएको त्यस्तो धेरै केसेसहरू छ होइन। अहिले मलाई व्यक्तिको नाम चाहिँ आएन, तर त्यस्ता छन् धेरै। र त्यस्तोलाई यहाँले भन्नुभयो जस्तो त्यस्तोको चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्ने होइन, उहाँलाई रेकग्नाइज गर्ने गभर्मेन्टले होइन, अवार्डहरू दिएर रेकग्नाइज गरेर त्यस्तो गरेपछि त अनि त्यसपछि अरूले पनि थाहा हुन्छ, यस्तो भयो भने गभर्मेन्टले पनि यस्तो रेकग्नाइज हुने रहेछ भनेर त्यस्तो व्यक्तिहरूलाई अब बोर्डहरूमा राख्थ्यो होइन, किनभने उनीहरूले त कति एक्सपिरियन्स बोकेर आएको छ नि त होइन भन्दा त्यसले त त्यसबाट हामीले सिक्ने हो नि त विभिन्न कुरा, त्यस्तो चाहिँ हुनु एकदमै जरुरी।
अब अन्त्य अन्त्यमा पुग्यौँ हामी। अब यति लामो कुराकानी त गऱ्यौँ, सरकारको प्रयासहरू पनि सुन्यौँ होइन, अब एक्सन प्लान अफ एक्सन पनि बनेको छ, तैपनि सरकारले चाहिँ यस्तो चाहिँ नगरिदिए हुन्थ्यो अथवा यो चाहिँ गरिदिए हुन्थ्यो भन्नेमा केही छ त्यस्तो एकदम स्पेसिफिक?
सरकारले के गरिदिए हुन्थ्यो भन्ने चाहिँ पहिले म पनि त्यति बेला चाहिँ श्री 5को सरकारको बेलामा काम गरेको हो कि, त्यति बेलाको सरकार र अहिले सरकार धेरै नै फरक जस्तो लाग्छ मलाई। तर के गरिदियो हुन्छ जस्तो लाग्थ्यो भने सरकारले चाहिँ जुन यो नीति यो हरू प्लान अफ एक्सनहरू जुन बनाउँछ नि त्यसलाई चाहिँ राम्रै कार्यान्वयन गर्दै हुन्थ्यो जस्तो लाग्छ है। किनभने नीति मात्रै भएर कागजमा मात्रै भएर त काम भएन, त्यसलाई कार्यान्वयन पनि गर्ने। अब अहिले अघि हामीले कुरा गऱ्यौँ नि, अब हाम्रो फेडरल स्ट्रक्चर भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले अझ सरल तरिकाले सहज गर्दै होइन, सरलीकरण गर्दै हामीले चाहिँ त्यो सपोर्ट चाहिँ हामीले चाहिँ अब
स्थानीय
तहसम्म पुऱ्याइदिउँ होइन। त्यो पोथी पोथी किन पठाउनु पर्यो त होइन, त्यसलाई सिम्प्लिफाई गरेर होइन, बुकलेट्सहरू बनाएर सिम्प्लिफाई गरेर त्यो पठाइदिए खालको त्यो गर्दै हुन्थ्यो जस्तो लाग्छ।
बुझ्ने
त्यो एउटा। अर्को चाहिँ त्यो यो कार्यान्वयनकै पक्षमा चाहिँ अर्को चाहिँ एकदमै त्यसको मोनिटरिङ पनि गर्दै हुन्थ्यो। खालि कार्यान्वयन भयो भयो भन्ने होइन कि गएर हेर्ने पनि भएको छ कि छैन, किनभनेदेखि नीतिहरू त बन्छ होइन, एउटा सोचले एउटा कति एक्सपिरियन्सहरूको आधारमा पनि बन्छ, तर त्यसलाई कार्यान्वयन गर्दा के कठिनाइहरू थियो त, के चुनौतीहरू थियो भने त्यसलाई फुकाउँदै पनि जाने कि होइन, त्यो गर्दै पऱ्यो भने त्यसलाई चेन्ज पनि गर्ने, नयाँ कुराहरूलाई होइन समावेश गर्दै त्यो चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर। हो, हो, नयाँ कुराहरू पनि आउन सक्छ।
अनि अर्को कुरा चाहिँ यो व्यवसायीकरणको कुरा छ नि, आएको जुन एकदम प्रचार प्रसार गरिदियो छ नि, वैदेशिक रोजगारीको सम्बन्धमा पनि व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्दै हुन्थ्यो जस्तो लाग्छ। अहिलेको स्ट्रक्चरमा त झन् एकदमै एकदमै जरुरी छ होइन।
जानकारी चाहियो।
हो, त्यहाँ चाहिँ खालि राम्ररी गऱ्यौँ हामीले, सबै प्रक्रिया पुऱ्याएर गयौँ, राम्ररी गऱ्यौँ भनेदेखि त्यसबाट लाभ लिन सक्छौँ। तर चाहिँ त्यो प्रक्रिया चाहिँ हामीले बिचमा कतै त्यो चाहिँ टुट्यो भनेदेखि चाहिँ त्यसले चाहिँ आफैलाई नै नोक्सान पुऱ्याउँछ र आफै नै त्यसको चाहिँ शोषण हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो कुराको चाहिँ एकदम व्यापक रूपमा चाहिँ सरकारले जानकारी भने अवेरनेस क्रिएसन नैको कुरा भयो होइन, त्यो गर्दै होला जस्तो लाग्छ।
जानकारी जानु पर्यो। हजुर, हजुर, हो,
नगर्दै चाहिँ के नगर्दै होला जस्तो लाग्छ भने अहिले दिमागमा त ठ्याक्क त आएन, तर चाहिँ के होला त, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जुन यो श्रम मन्त्रालयसँग को बोर्डमा जति एकदम धेरै पैसा छ नि त है, हामीले सुन्नुमा आएको चाहिँ ओहो करोडौँ करोडौँ पैसा छ होइन, त्यो करोडौँ करोडौँ पैसामा चाहिँ सरकार नबस्दै हुन्थ्यो कि जस्तो लाग्छ कि मलाई।
हजुर, हो, सदुपयोग होस्।
त्यसको सदुपयोग होस् होइन, त्यो पैसालाई चाहिँ कति रिइन्भेस्ट गरौँ होइन,
हजुर, उहाँहरूकै उत्थानको लागि रिइन्भेस्ट गर्नु।
यो हाम्रो कामदारहरूको, किन कामदारले अब त्यो भन्छौँ नि, अघि यहाँले मलाई भन्नु पनि भयो कि हामी गर्व गर्ने कि के गर्ने भनेर, रेमिटेन्स बेस्ड इकोनोमी भनेर होइन, उनीहरूले ज्यान आफ्नो ज्यानमा लडेर पैसा पठाइरहेको छ नि त, नेपालमा ल्याइरहेछ नि होइन, विदेशी मुद्रा ल्याइरहेको छ नि भन्दाखेरि त्यो पैसालाई नै इन्भेस्ट गरेर उहाँहरूले चाहिँ बरु ह्युमन रिसोर्स राखिदियोस् होइन, त्यो जुन डेस्टिनेसन कन्ट्रीमा नि त्यो ह्युमन रिसोर्स राखिदियो, किन हामीलाई त चाहिन्छ नि हाम्रो ह्युमन रिसोर्स जुन काम गर्न गइरहेको छ नि होइन, हाम्रो जुन कामदार छ नि त होइन, हाम्रो ह्युमन रिसोर्स हो नि त उहाँहरू त होइन, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नको निमित्त चाहिँ बरु त्यही पैसालाई नै अब कति सम्भव हुन्छ थाहा छैन, तर मलाई लागेको चाहिँ सरकारले चाहिँ त्यसमा पैसामा नबसेर त्यो पैसा चाहिँ यसरी इन्भेस्ट गर्दैदेखि हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
हो नि। नभइकन त कसरी गर्ने हो। डेफिनेटली। हजुर, अब अन्तिम प्रश्न एउटा है, the last हो यो।
ए हजुर, हजुर।
आप्रवास, अब यो वैदेशिक रोजगारमा जान चाहनेहरूलाई चाहिँ यसो स्पेसिफिक रूपमा डुज एन्ड डोन्ट्स भने यस्तो चाहिँ गर्नु, यस्तो चाहिँ नगर्नु भन्नेमा के छ यहाँको सल्लाह र सुझाव भनौँ न?
सल्लाह र सुझाव
हजुर,
मैले अघि शान्तिजीलाई भनेको थिएँ, म चाहिँ यो अधिकारवादी दृष्टिकोणलाई अङ्गीकार गरेर काम गरेको हुनाले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि चाहिँ उहाँलाई प्रोत्साहन गरे होइन जानुस् भनेर, तर चाहिँ यदि त्यस्तो व्यक्तिहरू जान चाहनुहुन्छ भने, दुवै महिला पुरुष जान चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँहरू चाहिँ जान पाउनुपर्छ होइन उहाँहरूले।
हजुर, हो,
तर जाने अगाडि चाहिँ सुझाव चाहिँ के भनेदेखि आफू चाहिँ सुसूचित भएर जानुपर्ने हुन्छ होइन। भन्दा चाहिँ सुसूचित भन्ने बित्तिकै शब्द चाहिँ सानो छ, तर यसले धेरै आयामहरू पक्षहरू यसले चाहिँ अङ्गीकार गरेको छ होइन।
कुरा हो।
उहाँहरूले थाहा पाउनु पर्यो किन जान खोजेको होइन, त्यो काम यहीँ मैले गरेँ भनेदेखि चाहिँ हुन्छ कि हुँदैन, नेपालमै मैले बसेर गरेँ भने हुन्छ कि हुँदैन भने त्यो अप्सन पनि उहाँहरूले हेर्नु पर्यो। अर्को कुरा चाहिँ जुन देशमा जाने हो त्यो देश कस्तो हो होइन, त्यो देशको इकोनोमी कस्तो छ, त्यो देशमा चाहिँ के काम गर्न जान लागेको हो, आफ्नो जुन टर्म्स कन्डिसन के हो होइन, कन्ट्र्याक्ट त आँखा चिम्लेर सही गर्छौँ होइन, अब त्यो अप्सन पनि नभएर होला, त त्यो के हो होइन, त्यसमा चाहिँ मैले पाउने सुविधाहरू के हो, मैले गर्नुपर्ने काम के हो, मसँग हुनुपर्ने सिप के हो, मसँग हुनुपर्ने दक्षता के हो होइन। अनि त्यसको साथसाथै चाहिँ यो जाने कसरी जाने हो होइन, मैले मेरो कति पैसा खर्च हुने हो होइन, मैले जाँदाखेरि मैले यो हवाईजहाजबाट सफर गर्नलाई कति पैसा तिर्नुपर्ने हो, मलाई काठमाडौँमा गएर मैले प्री सर्भिस ट्रेनिङ लिनुपर्ने, यो मैले लिन किन जरुरी छ कि छैन, लियो भने के हुन्छ, लिएन भने के हुन्छ, मैले भाषा सिकेर जानुपर्ने हो कि होइन भने विभिन्न कुराहरूको के सबै बुझेर मात्रै आफू चाहिँ सुसूचित भएर त्यसपछि चाहिँ ल मैले जाँदाखेरि चाहिँ बेस हुन्छ, अथवा मैले चाहिँ मसँग यति क्षमता त छँदैछ, मैले यहीँ नै ऋण काटेर मैले यहीँ नै काम गरेँ भने मैले यहीँ नै काम गर्न सक्छु, म आफ्नो परिवारसँग पनि बस्न सक्छु, मैले परिवारसँग पनि अलग हुनु परेन भनेर त्यो सबैको विश्लेषण गरेर लेखाजोखा गरेर त्यसपछि चाहिँ मात्रै जानुस् भनेर चाहिँ मेरो चाहिँ
विश्लेषण गर्नु पर्यो।
सुझाव।
मेरो सुझाव उहाँहरूलाई। र खास गरिकन महिलाहरूलाई चाहिँ, महिलाहरू चाहिँ अब हाम्रो महिलाहरूको चाहिँ खास गरिकन आफ्नो फिजियोलोजीले होइन गर्दाखेरिमा पनि र हाम्रो अर्को बर्डनहरू, ट्रिपल बर्डन होइन, डबल बर्डन, ट्रिपल बर्डन जे भने पनि त्यो पनि भएको हुनाले चाहिँ हाम्रो चाहिँ कस्ट के हुन्छ त होइन, बेनिफिट के हुन्छ त, म छोडेर जान्छु मेरो बच्चालाई, मेरो परिवारलाई, म फर्केर आउँदा 3 वर्ष 4 वर्षमा आउँदाखेरि अथवा 2 वर्षमा आउँदाखेरि मेरो परिवारको के हुन्छ भने त्यो सबै सोच विचार गरेर, सल्लाह लिएर अरू कसले हेर्छ मेरो अनुपस्थितिमा होइन भनेर त्यो सबै त्यसको लेखाजोखा गरेर, विश्लेषण गरेर ल म जान्छु भनेर, म गए नै बेस हुन्छ भनेर त्यसो गरेर सल्लाह गरेर मात्रै जानुस् भनेर भन्छु।
सल्लाह लिएर,
किनभने हामीले कति परिवार टुटेको पनि देखाएको छौँ नि त होइन। बच्चाहरूलाई छोडेर गयो, आमा फर्केर आउँदा श्रीमानको अर्कै घर जम्म भइसकेको छ, बच्चाहरूको बिचल्ली भएको पनि त देखाएको छ।
अर्कै घर बिचल्ली
भन्दा चाहिँ त्यो विभिन्न कुराहरूलाई यो सबै बुझेर होइन, सोचेर आवेशमा आएर चाहिँ नजाउँ। मेरो फलानु मेरो बहिनी चाहिँ गएको छ, उसले यति पैसा कमाएर ल्यायो, उसले यति तोलाको सुन औँठी लाएर आयो भनेरमा नगरेर, तर चाहिँ मेरो अवस्थामा चाहिँ के गर्दा बेस हुन्छ, मैले त्यो गर्न सक्छु कि सक्दिनँ भनेर त्यो हिसाब सोचेर पुरा सबै जानकारी लिएर मात्रै जानुस् भनेर चाहिँ भन्न चाहन्छु।
हस् सङ्गीताजी, हाम्रो एकदमै जानकारीमूलक कुराकानी, यत्रो ठुलो ज्ञानको नलेज सेयरिङ भयो होइन। आशा छ यसले केही फाइदा होला हाम्रो कामदार दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर।
यहाँसम्म आएर समय दिएर कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। अघि मैले अघि नै भनिहालेँ, यो मौका दिनुभएकोमा फेरि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, आजको श्रृङ्खलाको कुराकानी श्रमिक कामदार, आप्रवासी श्रमिक कामदारहरूको बारेमा रह्यो र यहाँहरूलाई यो जानकारीमूलक कुराकानी कस्तो लाग्यो, केही प्रश्न या उत्सुकता छ भने, थप जानकारी चाहिएको छ भने हामीलाई लेखी पठाउनुहोस्। हामी इच्छुक छौँ यहाँहरूको प्रश्न जानकारीहरू सुन्न, थाहा पाउनको लागि र अर्को श्रृङ्खलामा भेट्नेछौँ।